यो वर्ष मैले यी विभिन्न किसिमका औषधिहरूको प्रयोग गरेर, सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग गरेर विभिन्न ठाउँमा मकैको झार मारेको छु र यहाँ तपाईहरुले धेरै प्रतिक्रियाहरू र धेरै कुराहरू यो भिडियोमा बुझ्न सक्नुहुनेछ। जसलाई मकैमा झार आइसकेपछि मकै कसरी फलाउने, गोड्नुपर्छ कि पर्दैन, यी जिज्ञासाहरू रहेका हुन्छन्। मकै कतिको फल्छ, कस्तो हुन्छ, यसको सबै कुराहरू तपाईहरुलाई जिज्ञासा आएको हुन्छ। त्यो जिज्ञासा आज यो भिडियोमा मेटिनेछ र धेरै कुराहरू हामीले यहाँ हेर्नेछौँ र यो वर्ष हामीले कहाँ कहाँ मकैको झार मार्यौँ, कस्तो कस्तो किसिमको झारहरू मार्यौँ, यो भिडियोमा हजुरहरूले देख्न पाउनुहुनेछ। र यहाँ अहिले यस्तो किसिमको यो दाँजे भन्ने किसिमको झार आयो र यसलाई हामीले कसरी, कति डोजमा, के कति कस्तो तरिकाले मार्यौँ भन्ने कुराहरू तपाईहरुले यहाँ सबै कुराहरू देख्न सक्नुहुन्छ। पहिला हजुरहरूलाई मैले यो जुन मकैको सेलेक्टिभ हर्बिसाइड र अर्को स्टिकर छ, यो कसरी घोल्नुपर्छ भन्ने ज्ञान दिन गइरहेको छु। तपाईहरुले एक ट्याङ्कीमा हाल्दै हुनुहुन्छ भने 140-50 एमएल, अलि ठुलो किसिमको झार छ भने 200 एमएलसम्म तपाईहरुले हाल्न पर्ने हुन्छ, तब मात्र यो मर्छ।
अब यो होला त।
र एकदम सिम्पल किसिमको झार छ भनेदेखि साधारण बोकेसोके यस्ता किसिमका झार छन् लयालु खालका भने त्यसलाई तपाईँहरूले 100 एमएल हाल्दाखेरि पनि त्यो मर्छ। र मैले स्टिकर एकातिर एकातिर त्यो औषधि मैले घोलिरहेको छु र हामीले जति औषधि घोल्नु छ, भाइले घोल्दैछन्, जति औषधि घोल्नु छ त्यो औषधिको मात्रा हामीले जुन अब हामीले 5 टङ्कीलाई घोल्दैछौँ भने त्यो 5 जग पानीमा घोलिदिएपछि एक जग एक टङ्कीमा हाल्दा हाम्रो मिल्छ। र मैले यहाँ हाम्रो कान्छा दाईको प्रतिक्रिया पनि थोरै लिएको छु, त्यो पनि हजुरहरूले सुन्न सक्नुहुन्छ उहाँले के भन्नुहुन्छ।
अहिले साल हामीले यहाँ झार मारियो नि, हजुरलाई कस्तो लाग्यो अनुभव हाम्रो कान्छा दाइलाई?
राम्रो लाग्छ होइन। हाम्रो सरकान्त भाइले दबाई हालिदिए होइन, खेतलाई किन्नभन्दा दबाई हाल्न फाइदा भयो होइन, सजिलो भयो होइन, त्यही भएर राम्रो छ क्या।
सजिलो भयो होइन?
हाम्रो चन्द्रकान्त भाइले दबाई राम्रो हालिदिन्छ यिनीहरूले।
भनेपछि अब तपाईँको यहाँ सुरुको हालिएको पहिलो वर्ष होइन, कस्तो चाहिँ मर्ला यो झार?
त्यो त तिम्रो जिम्मा हो,
मेरो जिम्मा होइन?
त्यो तिम्रो हो, नभए मलाई पैसा दिनु पर्छ तिमीले फेरि।
अरे मर्छ भन्ने विश्वास लाख?
लाग्छ लाग्छ लाग्छ।
है, विश्वासले हो यो हालेको?
विश्वास हो नि।
झार यस्तो छ होइन, यो जमिन हुन्छ के अरे कि नहोला?
हो त नि। होला नि,
है भन भने क्यारे नि हो
नभए तिमीले पैसा दिने मलाई।
उल्टो। अहिले हँसाउँछ यार। ल ल ठिक छ ल।
देखियो
यार मिस्त्री मान्छे हो नि यार दाइ यार।
ल, देखियो देखियो।
ल यो चाहिँ झार मारियो है, अब स्वाट्ट पार्ने हो है।
ल ल ल, सट्ट पार्ने, राम्रो पार्ने हो, राम्रो होस्, तिम्रो होस्। ए तिमीले अब आफ्नो पेसा बसी गरी खानु पर्यो होइन त नि, दबाई ल्याउनु पर्यो, किन्न पर्यो होइन।
पर्यो पर्यो।
घरको दबाई भए त
कान्छा दाइका झार हेर है कान्छा दाइ, यो झार देख यहाँ छेकियो उम्लाले, यहाँथि मात्र समात्नु भएन, उता मात्रै समात्नु पर्यो हो त्यति, त्यहाँ हेर्नु पर्यो है।
ल ल ल ल, देखेछु म तिमीलाई, देखेछु मैले।
देखियो मलाई?
देखिएछ।
त्यहाँ हेर्नु पर्यो।
देखेछु मैले, सालक्क देखेछु तिमीलाई।
आफूले हेर्ने क्यामेरामा मात्रै हो, यता मलाई होइन, क्यामेराबाट मलाई हेर्ने हो है।
ल ल ल।
ल त्यहाँ छोडौँ भयो, अब ल्याउनुहोस् मैले जान्ने।
र यसरी उहाँकोमा हामीले अहिले चाहिँ झार मार्दैछौँ र पहिलो पटक मान्छेलाई एकदमै चाहिँ अचम्म लागिरहेको हुन्छ र उहाँको हामीले प्रतिक्रिया पनि सुन्यौँ। उहाँलाई अलिअलि विश्वास पनि लागेको छ, अलिअलि लागेको पनि छैन। मैले अलिअलि फरफर फरफर पारेको छु, यतिको आधारमा मर्छ भन्ने अब एकदमै गाह्रो छ मान्छेहरूलाई विश्वास मान्न, तर झार चाहिँ अवश्य पनि मर्छ। र त्यसपछि मैले यो पहेँटा गाउँमा गएर यहाँको जुन मकैबारीहरूको झार छ यहाँ मार्दैछौँ र यहाँ हाम्रो आमा, बाबु अनि बुवा, भाइहरू, भाउजूहरू सबैजना हुनुहुन्छ र उहाँहरूले यो पहिलोपटक जीवनमै पहिलोपटक यो प्रविधि प्रयोग गर्नुभएको छ। उहाँहरूले अनौठो चाहिँ मान्नुभएको छ। त्यसपछि आज हामीले यो भिडियोमा के कस्ता प्रतिक्रियाहरू आए, के कसरी गरियो भन्ने छ। र यो बायर कम्पनीको 3टा बाल्टीमा हामीले घोल्नुपर्ने हुन्छ। 3टा बाल्टीमा घोलेर एकै ठाउँमा मिसाइदिएपछि यो मिस्टेकै नगरिकन यसले काम गर्छ। र त्यसपछि म यहाँ बाटस्वारा भन्ने ठाउँमा पनि आइसकेको छु र हाम्रो यो बाटस्वारा वरिपरिको मकैको झारहरू, दायाँ बायाँ कुराहरू पनि हामीले यहाँ पनि मारिरहेका छौँ। र यहाँ पनि हाम्रो सबैसँग जम्का भेट भयो। अचानक सबैजना पोखराबाट आफ्नो घरमा घुम्न आउनुभएको छ। त्यसपछि तपाईँहरूले आज धेरै कुराहरू यो भिडियोमा देख्न पाउनुहुनेछ।
बिचमा हामी पनि आउँछौँ होला भोलि पर्सि दाइको भिडियो हेर्दाखेरि।
एक्लो चिरन गर है।
र त्यसपछि हामीले थमनारायण ढकालको बाटस्वाराको मकैको झारहरू पनि केही थियो, त्यो पनि मार्यौँ। तर यहाँ चाहिँ 1 घन्टा नहुँदै पानी आयो। 1 घन्टासम्म सेट भयो भने झार मर्दो रहेछ, पछि झार चाहिँ पुरै मर्यो। र त्यसपछि हामी लगत्तै गैरा गाउँमा केही जमिनहरू थियो, मकैहरू, त्यहाँ पनि थुप्रै झार, एकदमै दाँजे खालको झार आएको रहेछ। त्यहाँ अलिकति हामीले झारको प्रयोग गऱ्यौँ, झार मार्नेको प्रयोग गऱ्यौँ। र त्यसपछि हामी अम्बिका कान्छा दाइकोमा अलिकति हालिसकेपछि, यहाँ वरिपरि हालिसकेपछि फेरि हामी अगाडि बढ्दै हाम्रो चाहिँ जयश्री कान्छा दाइकोमा हामीले मुक्ति दाइको बारीमा एकदमै ठुलो झार आएको थियो। सबभन्दा अप्ठ्यारो र गाह्रो झार चाहिँ यहाँनिर पनि थियो, यहाँ पनि हामीले हाल्यौँ। र यहाँ एउटा पोखरी पनि बन्दैछ, त्यो पोखरीको आसपासको दृश्यहरू पनि भयो। र यो ठाउँमा हामीले चाहिँ एकदम कडा झार छ, अहिले यतातिर अलि कम छ, सो उतातिर चाहिँ मकै बराबर किसिमको झार, दाँजे किसिमको झार छ, त्यसमा हामीले मजासँग चाहिँ हाल्यौँ। यो गरामा एकदमै राम्रोसँग मर्यो, किनकि 2 दिनसम्म पानी आइदिएन, त्यस कारणले एकदमै राम्रोसँग मरेको थियो। र यसमा हजुरहरूले देख्नुभएको छ, मैले झार मार्दा भोल्युमलाई सेटमा लिएको छु। त्यो एकदम स्पिडसँग हान्नुपर्ने झार हुन्छ, कोही कोही चाहिँ हल्का नरम तरिकाले हाने पनि लिने हुन्छ। दाँजेलाई अलिकति स्पिडमा हानिएन भने दाँजेमा त्यो झारै टाँसिन्न, त्यस कारण त्यो झार मर्दैन। र यस्तो अलिकति यो चाहिँ नि जुन दाँजे बाहेकको यो जुन बोके झारहरू अरू झारहरू छ त्यसमा चाहिँ हल्का छोइदिए पनि त्यो मर्छ। त्यस कारणले मैले यो कुनै बेला एकदम हाई स्पिडमा हानेको छु भने कुनै बेला मैले लो स्पिडमा हानेको छु। हाई स्पिडमा हान्दाखेरि हामीले झारमा पानी नटाँसिने खालकोमा स्पिडसँग हानिदियो भने त्यो टाँसिन्छ र राम्रोसँग मर्छ। यसरी हामीले चाहिँ यहाँका बारीहरूमा पनि झार मारिरहेका छौँ। र यसरी हाम्रो क्रम चाहिँ अगाडि बढ्दैछ। यो बारीको झार त एकदमै सजिलो झार हो, यो एक हल्का छोइदिए पनि यो मरिहाल्छ। र यसरी वातावरणले पनि हामीलाई साथ दियो भने बल्ल हामीले हालेको औषधिको काम हुन्छ। र फेरि हामी अम्बिका दाईकोमा झार मार्नको लागि आइरहेका छौँ र उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ। यहाँ कहाँ कहाँ चाहिँ झार मारियो, कहाँ मारिएन, उहाँले ठुलो गरो छ यो, त्यहाँ हेर्नको लागि मैले उहाँलाई लगाएको छु र उहाँलाई हल्का क्यामेरा खिच्न पनि लगाएको छु। र यहाँको झार पनि त्यति गाह्रो छैन, सजिलै छ। र यसपछि हामीले अम्बिका दाईको यो बारीमा प्रयोग गर्दैछौँ। र यसरी यो वर्षको चाहिँ के भइदियो भने पोहोर परार मान्छेहरूको बारीमा त्यस्तो किसिमको झार आउँथेन। एक ओरा खनेपछि हल्का खडेरी परिरहेको थियो, दोहोरा खनेपछि फेरि कोदो रोप्न मिलिहाल्थ्यो, झार आउँथेन, एक ओरा खन्दा पनि झार आउँथेन। यो वर्ष असिना दुई पटक आइदियो, पानी पनि त्यही अनुसारले मजासँग पर्यो। अनि त्यसपछि पोहोर परारको कोदो बिग्रेको जति सबै के भइदियो भन्दाखेरि तपाईँको त्यो झऱ्यो र बेसकेरी उम्रियो। हामी त्यसको लगत्तै हामी डराउने शिव दाईकोमा केशु भाइ म भएर आइयो र यहाँ चाहिँ शिव दाईले पनि धेरै मिहिनेत गरेर 5 दिन लगाएर 4-5 जनाले थुप्रै आधी बारी जति भ्याउनु भएको रहेछ। उहाँको मैले 1.5 घन्टा 1 घन्टामै मैले उहाँले 5 दिन 5जना लगाएर गरेको बारी मैले एकछिनमै भ्याइयो। त्यसपछि हामी हाम्रो यहाँ भाइको मानन्द सरकोमा आइयो र त्यसपछि यहाँ पनि हामीले केही बेर यी औषधि घोलघाल पारिसकेपछि उहाँको बारीहरूको झार पनि हामीले यहाँ चाहिँ मार्दैछौँ। यसरी मैले एकदम सर्टकटमा खिचिरहेको छु। त्यहाँ चाहिँ थोरै कहाँ कहाँ पुगेँ र कसरी र को कोमा भन्ने त्यति चाहिँ क्लिप मात्रै लिएको छु। पुरा चाहिँ उहाँहरूसँग अझ त्यो सोधखोज गरेर मैले जानकारीहरू लिएको छुइनँ, किनकि यो उहाँहरूको एकदमै झार आयो र मान्छे लगाउँदा खेताला पनि नपाउने र एकदमै उखाल्न पनि खेताला पाइहाले पनि खेतालालाई उखाल्न एकदमै गाह्रो खालको अप्ठ्यारो खालको झार आएको हुँदा यो नियन्त्रण गर्न अति आवश्यक भयो। र यो सबभन्दा ठुलो टेक्नोलोजी सेलेक्टिभ हर्बिसाइड, मकै नमर्ने, झार मर्ने, सुन्दा पनि आनन्द आउने र एकदमै मकैको उत्पादन पनि राम्रो हुने उहाँहरूले यो प्रयोग गर्दै हुनुहुन्छ। अहिले गरिसकेपछि यो मरिसकेपछि उहाँले कोदो पनि रोप्नुभयो र त्यसपछि एकदमै उहाँहरू खुसी पनि हुनुहुन्छ।
ल यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ, अहिले उहाँहरूले चाहिँ यो मकैभित्रको दोरा खन्दा जस्तो झार आयो होइन, अनि त्यसपछि यता उक्काउँदै हुनुहुन्छ। अब मैले चाहिँ यता टङ्की बोकेर ट्याक्क सेलेक्टिभ हर्बिसाइडको प्रयोग यही झारमा हाल्दैछु। अब त्यहाँ दोरा खनिसकेपछि कतिको झार आउँछ र यो औषधि हालेको ठाउँमा कतिको झार आउँछ, तपाईँहरूले यसको रिजल्ट हेर्नु होला है। र यसको पुरा जानकारी एग्रो चिल्ड्रेन युट्युबमा हेर्नु होला।
लगभग एक चरणको हाम्रो औषधि सिद्धिसकेको छ। त्यसपछि फेरि हाम्रो यहाँ भाइले रामु भाइले दोस्रो चरणको औषधि घोल्दै हुनुहुन्छ। मैले उहाँहरूलाई पनि सिकाएको छु। अर्को वर्ष उहाँहरूले आफै पनि आफ्नो बारीमा हाल्न सक्नुहुन्छ। यो युट्युबबाट मैले धेरै तरिकाहरू प्लस यसरी जसलाई भेटेको छु उहाँहरूलाई मैले हाल्ने तरिकाहरू पनि सिकाइदिएको छु। त्यसपछि हामी हाम्रो लोके भाइकोमा पनि हाल्दैछौँ। हाम्रो डिलार कान्छा लोके भाइ केशु भाइकोमा हामी हाल्दैछौँ र उसको भाइको झार चाहिँ धेरै सजिलो छ, मकै पनि पातला र मकै भाँचिए साँचिएका पनि उनले निकालेछन्, हाल्नलाई एकदमै सजिलो छ। र कसैको मकै चाहिँ एकदमै त्यहीँ सबै ढलेका पनि त्यहीँ, हरेक कुराहरू बाक्ला त्यहीँ, सबै कुरा त्यहीँ हुँदा हिँड्न एकदमै पाच्ने गाह्रो भयो। फेरि हाम्रो क्रम अगाडि बढ्दैछ र हामी मदत्त सर हामीलाई पढाउनु भएको अहिलेको जनप्रतिनिधि सदस्य पनि हुनुहुन्छ आँधीखोला एक पञ्चमूलको, उहाँकोमा आएका छौँ र उहाँको बारीमा पनि अहिले एकदमै कडा किसिमको झार आएको रहेछ। अब खेताला हाल्न साध्यै रहन्छ र त्यो चाहिँ एकदम झन्झटिलो। त्यसपछि उहाँले पनि यो मेरो टिकटक युट्युबबाट हेर्नुभएको रहेछ अनि पोहोर परार पनि थाहा थियो। अनि सरले एकल फोन हान्ने साथ अब आफूलाई पढाउनु भएको गुरु हार्न सकिएन र सरकोमा पनि गइयो र सरले पनि यहाँ मैले सिकाउँदैछु विभिन्न तरिकाले औषधि घोल्नुपर्छ, मजासँग एक्टिभ गराउनुपर्छ भनेर। र सरको बारीहरूमा आज हामीले यहाँ हाल्दैछौँ। त्यसपछि हामीले मजत्त सरकोमा पहिलो दिन हालिसकेपछि फेरि हामी यहाँ पालिकान्छा दाइकोमा हाल्न आइरहेका छौँ र उहाँकोमा पनि हामीले हाल्दैछौँ औषधि।
यो दिनभरि मकैको झार हाल्दा हल्का कहाँबाट बुट चुहिएर पानी पसेछ, औषधिहरू यस्तो भइसक्यो खुट्टै। ल यो चाहिँ मान्छेले यो पनि हेर्नुपर्ने हुन्छ है, यस्तो पनि असर पार्छ। कहिलेकाहीँ यस्तो बुटहरू चाहिँ सानो चर पऱ्यो भने पनि यसरी पानी पसेर अथवा यताबाट पस्नाले तपाईँको यो खुट्टा हेर्न सक्नुहुन्छ है। यस्तो भने पुरै छाला जाने, क्यान्सर हुने यस्ता किसिमका सम्भावना हुन सक्छन्। त्यही भएर कुनै पनि विषादीहरू छर्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ। मैले अघिसम्म थाहा पाइनँ यो खुट्टा केही भएन है, तर यो खुट्टा हेर्नु ल, हेर्नुहोस् कस्तो डेन्जर भयो है, यस्तोसम्म हुन्छ यो काम गर्दा।
हामी त्यसपछि पहेँटा कुले दाई कोमा पनि हामीले यो लाउडिजको एकदमै राम्रो कम्पनीको प्रयोग गर्दैछौँ। उहाँको पनि धेरै झार आएर समस्या पारेको थियो, उहाँलाई पनि हामीले सहयोग गर्दछौँ। त्यसपछि हाम्रो माङ्केश्वर दाजुहरूकोमा एकदमै अप्ठ्यारो किसिमको झार, उहाँहरूले अत्यन्तै मिहिनेत गरेको देखेँ मैले, धेरै दुःख पाएको देखेँ। त्यसपछि मेरो मन मानेन अनि उहाँसँग केही छलफल गरिसकेपछि, कुरा गरिसकेपछि अब तपाईँ यस्तो झार उखालेर बस्ने होइन, खेततिर खेत रोप्न जानु, म यो झारलाई सफा गर्छु भनेर उहाँकोमा पनि सहयोग गरियो। त्यसपछि हाम्रो डिला र भवानी दाईकोमा पनि अन्तिम अन्तिम चरणमा उहाँले पनि चाहिँ हाल्न खोज्नुभयो, हाल्नु पर्यो भाइ अप्ठ्यारो भयो भनिसकेपछि उहाँकोमा पनि हामीले हाल्न लाग्यौँ। र उहाँले चाहिँ पहिला पनि यो मसँग काम गर्नुभएको चितवनमा काम गर्दा सिक्नुभएको थियो र मैले उहाँलाई चाहिँ आफै हाल्नुहोस् त तपाईँलाई थोरै चाहिँ र पैसामा पनि मिलाउँला र मलाई पनि गाह्रो भइरहेको छ भनेपछि भयो। त्यसपछि हाम्रो वडा अध्यक्ष पवन काजी अधिकारीकोमा
बारीमा पनि हामीले हाल्यौँ र फेरि हाम्रो क्रम अगाडि बढ्यो। त्यसपछि हामी पनेत कान्छा दाईको माङ्केश्वरामा गयौँ र उहाँको बारीहरूमा पनि हामीले औषधिहरू हाल्यौँ। र उहाँकोमा नि हालिसकेपछि हामीले थुप्रै फुटेजहरू मसँग थिए, केही डिलिट भएछन्। सागर दाईकोमा पनि हालियो, हामीले वकिल भाउजूकोमा पनि हालियो र अरू धेरै ठाउँहरूमा हामीले यता बाँसकटेरतिरको गुर्सिनी दिदीहरूकोमा, कणा सरहरूकोमा, धेरैकोमा हामीले हालियो। र अधिकांश यता घर वरिपरिका फुटेजहरू मैले अघिल्लो भिडियोमा हालेको होला, ती बारीहरूमा पनि हामीले हाल्यौँ। र एक दुई ठाउँमा पानी परेर, हाल्ने साथ पानी परेर केही काम गरेन, एक दुई ठाउँमा मात्र। अरू ठाउँहरूमा धेरै ठाउँहरूमा 100% काम गर्यो र केही ठाउँहरूमा 90-95% काम गर्यो र धेरैजना खुसी नै हुनुहुन्छ। र अलिकति चाहिँ यसमा थोरै गाह्रो हुँदा औषधि सौषधि सबै कुराहरू किन्न पर्ने हुँदाखेरि सबै कुरा हुँदा थोरै अझ उहाँहरूको यो एकोरा दोहोराको खर्च हो होइन, त्यसपछि थोरै उहाँहरूलाई अलिकति चाहिँ नि अझै सस्तो पर्थ्यो यदि उहाँहरूले सही समयमा हाल्नुहुन्थ्यो भने। र उहाँहरूलाई एकोरा दोहोरा खन्नेको खर्च हो। अहिले उहाँहरूले एकोरा खन्न चाहिँ खनिसक्नु भएको थियो। यो अर्को वर्ष तपाईँहरूले बुझ्नुभयो भने पहाडी क्षेत्रमा तपाईँको अरूले दोहोरा खन्नभन्दा 7-8 दिन अगाडि हालिदियौँ भने हामीले एकदमै ठिक्क हुन्छ र तपाईँको कोदो रोप्ने बेरसम्म झार आउँदैन, कोदो रोप्न पनि पाइयो, मकै पनि राम्रो उत्पादन हुन्छ। तराई क्षेत्रमा हामीले 5-6 पात हुने साथ हालिहालिन्छ, किनकि उहाँ मकैले ढाक्छ, त्यसपछि अर्को झार आउँदैन। यसरी तपाईँहरूलाई मैले आज यो सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर कहाँ कहाँ के कसरी को कोले मार्नुभयो भनेर मैले तपाईँहरूलाई देखाएँ। र अर्को वर्ष यसलाई बुझ्नुभयो, यस्तै किसिमको झार आयो भने हजुरहरू आफैले पनि यो प्रयोग गर्न सक्नुहुन्छ, नत्र हामी यहीँ भयौँ भने पनि हजुरहरूलाई अझै मिलाएर अझै तरिकाले सस्तोमा राम्रो भरपर्दो तरिकाले काम गरौँला। र सबैजनालाई यो आजको भिडियो कस्तो लाग्यो हेर्नुहोला र तपाईँहरूले आफ्नो गाउँठाउँमा पनि एकै छिनमा एकवटा दोहोरा पनि खन्न नपर्ने, मकैको उत्पादन पनि राम्रो हुने यस्ता सेलेक्टिभ हर्बिसाइड र टेक्नोलोजीहरूको प्रयोग गरेर अब खेती गर्नुपर्छ र वैज्ञानिक तरिकाले खेती गर्नुपर्छ। अझै पनि मैले केही कर्मचारीहरू, सरकारी कर्मचारीहरू जो कहिल्यै कृषि नै गरेका छैनन्, जो अनुभवै छैन, उनीहरूले केही कुराहरू आफू ठुलो हुनको लागि विरोध गरेको जस्तो देखेँ, बुझ्दै नबुझी र कुन कुराले माटो बिगार्छ, कुन कुराले बिगार्दैन, कुन कुरा कस्तो हो, त्यसको केमिकल रियाक्सनै थाहा नभइकन उहाँहरू बोल्नुहुन्छ। कृपया अध्ययन गरेर कृषकसँग सल्लाह लिएर र बोल्दै हिँड्नुहोला। र मैले धेरैलाई भेटेको छु होइन। अहिलेको नयाँ टेक्नोलोजी, नयाँ सिद्धान्त, वैज्ञानिक तरिकाले खेती गर्न सकिएन भने मान्छे यी चाहिँ नेपालीहरू कहिल्यै पनि धनी हुन सक्दैनन्। उहाँहरूले सल्लाह के दिनुहुन्छ? यही मकै र कोदोको सल्लाह दिनुहुन्छ। अलिकति मैले अहिले 10-12 रोपनी म कवरे खुर्सानी लगाएको छु, हाम्रो गाउँभरिमा लगाउन सकिन्छ, नयाँ तरिकाले गर्न सकिन्छ। यस्ता लोजिकहरू हाम्रा जनप्रतिनिधिहरू, यहाँका चाहिँ विज्ञहरू, कृषि विज्ञहरू, सहकारीका व्यक्तिहरू अलिकति आधुनिक खेतीहरू गर्ने, लगानी गरेको खेतीहरूमा लगाउने, एउटा सङ्कलन केन्द्र सरकारबाट बनाउने, निश्चित मूल्य बनाउने, बिक्री वितरण गर्ने तरिका बनाउने, कृषकको सही मूल्यमा खरिद बिक्री गर्ने भने कहिल्यै कृषक गरिब हुन्छन्? हुँदैनन् नि। यी कुराहरूलाई पनि मध्यनजर गरेर सबै अगाडि बढौँ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.